देखिरहेको छु दुर्गा दाइले न त यस्तो गरे मार्नुहुन्छ, यो काम गर्नुपर्छ है, दुर्गा दाइ एकदम यस्तो छ। मैले दुर्गा दाइले देखेको पनि छैन है, मैले उसको सबै कुरा पनि हेरेको छैन। म धेरै हेर्दिनँ कि युट्युबहरू यताउति हेर्दिनँ, मैले हेरेको पनि छैन, दुर्गा दाइले देखेको पनि छैन, मलाई पनि देख्नु भएको छैन। तर पनि उहाँले खटाएको, उहाँले गरेको कामहरू बजारमा एकदम राम्रो पोजिटिभ छ क्या। भोलि यो काम चाहिँ राम्रो हुनेछ सबैलाई।
त्यही त नि, दुर्गा दाईलाई आम जनताले पनि मागिरहेका छन्, देशले पनि मागिरहेका छन् र अब चाहिँ दुर्गा दाई चाहिँ कसरी अगाडि बढ्नुपर्छ अथवा यो के अरे राष्ट्र राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान नै ठिक छ कि उहाँलाई, या भोलि राज्य नै चलाउने तरिकाले जनताले त्यो ठाउँमा पुर्याउने के देख्नुहुन्छ यहाँले?
नै एकदम पोजिटिभ रूपमा अगाडि बढ्नुभयो, हामीले साथ दियौँ भने के अरे देश नै चलाउनु पर्छ, किनकि राम्रो मान्छेले त देश चलाउनु पर्यो नि त, देशलाई केही परिवर्तन गर्नु पर्यो नि त। हिजो जस्तो थियो उस्तै छ नि त, आज कुनै आएर केही फरक भएको छ? फरक हुनु पर्यो के देश।
मतलब खुट्टा तान्ने व्यक्तिहरू जति छन् ती व्यक्तिहरू नभएसम्म फेरि दुर्गा दाई पनि अगाडि बढ्न सक्नुहुन्न नि भनाइ हो।
हो, हुन्छ नि त, मान्छेको शत्रु नभएसम्म प्रगति गर्न सकिन्न क्या, शत्रु नै चाहिन्छ प्रगति गर्नको लागि।
हो, that's it fine.
जति खुट्टा ताने पनि उहाँ पोजिटिभ रूपमा एकदम सक्रिय भएर अगाडि बढ्नुभयो भने, साथ हामीले दियौँ भने कुनै कसैले पनि सक्दैन रोक्न। ल,
साथ, जनताको साथ छ।
जनताको साथ हुनुपर्छ, हुनुपर्छ, छ पनि हुनुपर्छ पनि।
तपाईँभन्दा थोरै पछाडि पनि बस्नु भएको छ एकजना।
हजुर सर नमस्कार, म यो पिडिएफको ज्योति ढकाल, प्रतिरक्षा बलको संयोजक ज्योति ढकाल।
हजुर, हजुर
र म हरदम अहिले 19-20 महिनादेखि म दुर्गा प्रसाद दाईको अभियन्तामा म संलग्न भएर हिँडेको व्यक्ति र अहिलेसम्म कसैले पनि दायाँ बायाँ वरिपरि चार जिल्ला चार किल्लाबाट जतिसुकै राम्रो नराम्रो कुरा आउँदा पनि राम्रो कुरा राम्रो नै हो भनेर म सत्यमा सत्य नै दुर्गा दाईलाई 100मा 100% विश्वास गरेर हिँडेको मान्छे म र दाईलाई साथ दिँदै आएको मान्छे पनि भएँ म।
हजुर।
र मेरो पछाडि हरेक पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि दुर्गा दाई सत्य नै हो र सत्य नै कुरा हो भनेर आएको खण्डमा हिजो अचानक यसरी दुईजनालाई बचाउँदै दाईले गर्दा दाईको उसमा आरोप आएको भएर यो आरोप चाहिँ एकदम गलत हो, गलतमा गलत, 100मा 100% गलत हो। यो गलत कुरामा कोही पनि नलागिदिनु हुन विनम्र अनुरोध गर्छु। र जुन पीडित दुईजना भाइहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रोसँग बुझेर तपाईँहरू अन्यल र भ्रममा पर्नुभएको छ, त्यो भ्रमलाई त्यागेर तपाईँहरू चाहिँ सत्यता के हो त, दुर्गा दाईले बोलेको सत्य हिजो के बोल्नु भएको थियो र आम जनताले तपाईँहरूलाई दुर्गा दाईको एउटा वचनलाई मानेर कदर गरेर तपाईँहरू यो ठाउँमा आउन सक्नुभयो, यो नै फेरि निहालेर हेरेर फेरि फर्किन आउनुहोस्, दाईसँग शरणमा पर्नुहोस् भन्न विनम्र अनुरोध गर्छु।
हस्, यता हुनुहुन्छ फेरि हाम्रो त्यो माइकहरू यता यता सार्दै गर्नु। यता पनि हुनुहुन्छ हाम्रा केही व्यक्तित्वहरू।
नमस्कार पत्रज्यू, पत्रकार।
तपाईँहरू जस्तै दुर्गा प्रसाईलाई जुन आरोप लाग्ने गरेको छ अहिले, एउटा दुर्गा दाइले जति राम्रो काम गर्दा पनि दाइले भनेर भन्नुभयो, मैले जति राम्रो काम गर्दा पनि मैले जस नपाउने भयो भनेर एउटा हरेस खा जस्तो एउटा जनताले, आम जनताले महसुस गरेका छन् क्या, होइन? साँच्चीकै दुर्गा दाइले अब हरेस खानु नै भएको हो त?
होइन सर, तपाईँहरूलाई एउटा कुरा पत्रकारज्यूहरूलाई चाहिँ म के भन्छु भने कुनै पनि कुराको खण्डन गर्नुभन्दा अगाडि दुर्गा दाइले के बोल्नु भएको थियो त्यसलाई हेर्नुहोस् फर्केर। म तपाईँले भनिहाल्नुभयो, म आज यो दिदीबहिनीहरूको अगाडि हुनुहुन्छ, साथीहरूको अगाडि हुनुहुन्छ, म चाहिँ दुर्गा दाइकै अभियन्ताको मजदुर विभाग, यहाँ सुन्नुहोस् न, म त्यसरी आइपुगेँ होइन, तर सर साथीभाइहरूले कुरा सुनेको भएर मैले केही कुराहरू राख्नु खोजेँ। हजुर पत्रकारहरूलाई के भन्छ, दुर्गा दाइले के बोल्नु भएको थियो त्यसलाई पहिला निहालेर हेर्नुहोस्। एयरपोर्टमा दुर्गा दाइले बोल्नु भएको थियो के हो भने, त्यो पत्रकारले पनि सोधिएको थियो कि दुर्गाजी तपाईँले कति पैसा हाल्नुभयो, दुर्गाजीले एक रुपियाँ पनि हाल्नु भएको छैन भन्नुभएको छ। तर दुर्गा दाइले के गर्नुभएको थियो भने उहाँहरूको 5 वर्षको जुन समय थियो नि, समय अवधि, त्यसमा चाहिँ 5 महिना समय सारिदिनु भएको हो कि जब उहाँहरू चाहिँ
तर दुर्गा दाइले त्यति मात्र होइन कि यदि पुगेन भने, उठेन भने त्यो म पनि हालिदिन्छु।
होइन, मैले हजुरलाई भनिहालेँ, जब चाहिँ 1 करोड 8 लाख रुपियाँ चाहिन्थ्यो भने त्यो पैसा पुगिहालिसकेपछि दुर्गा दाइले उठाउनु पर्ने आवश्यकता के थियो र?
म नै नपुगेको खण्डमा दुर्गा दाइले, तर दुर्गा दाइले यतिसम्म गर्दा गर्दै किन पछाडि लागिरह त ती व्यक्तिहरू?
नपुगेको खण्डमा उहाँले हाल्नुहुन्थ्यो होइन। आज हेर्नुहोस् न तपाईँ यार, तपाईँ हेर्नुहोस् न पत्रकारजी यार, पुण्य गौतमको हो, रवि चुटालको हो, होइन एउटा कुरा म व्यक्ति चिनेको भएर के होइन। आज मलाई जहाँसम्म लाग्छ हाम्रो एउटा डिएसपी साहब पनि, डिएसपी होइन इन्सपेक्टर हो कि डिएसपी हो म चिन्दिनँ, उहाँले एकचोटि जुत्ताको माला पनि खानुभएको थियो क्या अभियानको।
ए डेस,
तर त्यतिखेर चाहिँ हामीले के भन्थ्यौँ भने हामीले आफ्नो अभियन्ताले गरेको कुरालाई हामीले विरोध गर्थ्यौँ कि किन त्यसो गर्यो भनेर भन्थ्यो कि। तर उहाँको जुन किसिमको चाहिँ व्यवहारहरू देख्यो पछाडि हामीले उहाँलाई ठिक गर्नु भएको रहेछ भनेर हामीले भनेको हो कि।
बुझ्नुभयो? उहाँ सुनकाण्डमा मुसिएको थियो नि त, एक महिना भयो भने जेल बसेर आउनु भयो नि त, 24 दिन भयो भने हिरासत बसेर आउनु भयो हो नि त। तर
गलत नै दुर्गा प्रसाईको अभियान गरेको।
नेपाल राज्यको कुराहरू, नेपालमा जुन किसिमको चाहिँ कुराहरू हुन्छ त्यो हामीलाई थाहा हुँदैन क्या।
त्यही त सुन्नु न, ती व्यक्तिहरूले, ती पीडितहरूले नै दुर्गा प्रसाईलाई एयरपोर्टमा बोलाए, त्यहाँनिर भव्य स्वागत भयो, दुर्गा दाईले पनि मजासँग नेपाली झन्डा, नेपालको झन्डा नै लाएर स्वागत गर्नुभयो होइन। फेरि भोलिपल्ट ती पीडितहरू पनि त्यो अर्को कुरा सुनेर प्रेस मिट नै गरेर दुर्गा दाई गलत नै हो, दुर्गा दाईले हामीलाई केही पनि गरेन भन्नुको कारण चाहिँ के रहेछ त यहाँनिर?
होइन, मैले हजुरहरूलाई भनिहालेँ, अपर्च्युनिटी दिनुभयो, तपाईँहरूलाई थाहा छ होइन? म नेपालमै तपाईँहरूलाई म रोजगारी दिन्छु। उहाँहरूको रोजगार खोसिएको हो सर, त्यो उहाँहरूको खाने वातावरण खोसिएको हो, खोसिदिएको अरूले, यो म ग्यारेन्टी दिन्छु,
खोजिदिए अरूले, जुन पीडितहरूलाई उचाल्ने मान्छेहरूलाई
खोसिदिएको हो, खोसिदिएको हो।
तिनीहरूले नै खोजिदिए।
दुर्गा दाईले के भन्नुभएको छ भने एयरपोर्टमा म त दुईजना भाइलाई म जागिर दिन्छु भन्नुभएको छ।
हो,
र म आजसम्म तपाईँलाई भन्छु ग्यारेन्टीको साथ, दुर्गा दाईको अफिसियल्ली अथवा दुर्गा दाईले जो मान्छेले रोजगार दिन्छ 20,000 भन्दा कम कसैले पनि दिएको छैन।
हो,
20,000 भन्दा माथिको रोजगार उहाँले पाउनुहुन्थ्यो।
हो।
आज उहाँको जहान परिवारहरू बाँच्नु सक्थ्यो, त्यो कुरा आज खोसियो।
अब यहाँनिर तपाईँले झनै अलिकति शङ्कात्मक कुरा गर्नुभयो क्या। अब ती व्यक्तिहरू भने दुर्गा दाईको खुट्टा तान्नलाई पछाडि परेका व्यक्तिहरू हुन् या ती पीडितहरूको पहिलादेखि नै रिसिपी थियो, उनीहरूलाई खुट्टा तान्नलाई, उनीहरूलाई गिराउनलाई लागेका व्यक्तिहरू हुन् त?
होइन, नेपालमा तपाईँलाई थाहा छ त, विभिन्न किसिमको राजनीतिक दलहरूले विभिन्न किसिमको झोलेहरू पालिराखेको हुन्छ। यो कुरा यथार्थ हो है सर। म तपाईँलाई भन्छु, तपाईँलाई म आजको मितिमा म भन्छु, तपाईँ मान्नुहोस्, यहाँ नेपाल हाई स्कुल भन्ने एउटा छ जोरपाटीमा।
हो,
आज माओवादी कार्यकर्ताहरूले नेपाल हाई स्कुलमाथि आक्रमण गर्यो, चन्दाको कुरा गर्यो।
ए
नेपाल हाईको स्कुलको अध्यक्ष म हो आज,
अध्यक्ष उहाँ।
ए
होइन? र मैले के यथार्थ बुझ्यो भने नि, वास्तवमा उहाँहरू चन्दा किन माग्नु आइरहेछ थाहा छ? र बस्नलाई अप्ठ्यारो छ, त्यो महसुस गरेँ मैले।
हजुर हजुर
उहाँहरूले चन्दा माग्नुभयो, सर यहाँ सुन्नुहोस् न, चन्दा माग्नुभयो, मैले त्यो महसुस गरेँ र मैले उहाँहरूलाई माफी दिएँ।
हजुर हजुर
किनभने मान्छे खाना र लाउन बाध्य भइसकेपछि जे पनि गर्छ, जे पनि। प्रसाईज्यूले जुन दुईजना भाइ हुनुहुन्थ्यो नि विदेशबाट आएको, 5 वर्ष त उहाँहरू जेलमा बसेर आउनु भएको, उहाँले त एक रुपियाँ कमाउनु भएको छैन।
हो।
दुर्गा दाईले उहाँहरूलाई जब ग्यारेन्टी गर्नुभएको थियो कि, तर नेपालको झोलेहरू के चाहन्छ भने जबको ग्यारेन्टी गर्दैन कि,
तपाईँलाई मैले रोकेँ, जुन आज तपाईँको त्यो स्कुलमा चन्दा के के भयो आफ्नो कहानी सुनाउनु भयो होइन है। अब भने पछाडि तपाईँले त उहाँहरूलाई माफी दिनुभयो। अब दुर्गा दाईले चाहिँ ती पीडितहरूलाई उचाले अथवा कसैले उचाले बोल्न लगाए होइन। अब ती पीडितहरू दुर्गा दाई कहाँ गइसके पछाडि दुर्गा दाईले ती पीडितहरूलाई माफी दिने सम्भावना कतिको छ त?
दिनुपर्छ। दुर्गा दाईले माफी दिनुपर्छ। झोलेहरूले उठाएको हो, झोलेहरूले उहाँहरूलाई दिमाग बर्बाद गराएको हो होइन, त्यही भएर पीडित हो उहाँ। 5 वर्ष जेल बसेर आएको हो नि त, विदेशी भूमिमा गएर 5 वर्ष एक रुपियाँ नकमाइकन फर्केको मान्छे हो नि त, उहाँको परिवार थिएन र।
हो।
दुर्गा दाईले जे बोलेको त्यो ग्यारेन्टी गर्नुपर्छ। दुर्गा दाई तपाईँको अरूको बहसमा फसेर अरूको कुरा सुनेर उहाँहरू चाहिँ मेरो लागि ठिक होइन भन्ने कुरोहरू चाहिँ तपाईँले फिर्ता लिनुपर्छ। मेरो भनाइ चाहिँ त्यही नै हो, माफी दिनुपर्छ,
दुर्गा दाईले माफी दिनैपर्छ, माफी दिनैपर्छ। र दुर्गा दाईले भन्नुभएको थियो म एउटा जब पनि दिन्छु तिमीहरूलाई भनेर भन्नु, त्यो पनि दिनैपर्छ।
त्यो दिनैपर्छ दुर्गा दाईले। किन भन्दाखेरि होइन, मान्छे समाजमा हरेक किसिमको मान्छेहरू हुन्छ नि त, उहाँहरूले जुन किसिमको चाहिँ उहाँहरूलाई प्रलोभन देखायो, हरेक किसिमको आश्वासन देखायो, त्यो आश्वासन पुरो हुनेवाला छैन कि सर, पुरो हुँदै हुँदैन कि नेपालमा होइन।
ए दुर्गा दाइले दिँदैन।
म तपाईँलाई एउटा कुरा भन्छु, म बलबहादुर तामाङ हो होइन। नयाँ शक्ति पार्टी भनेको तपाईँको काङ्ग्रेस र लेफ्टिस्ट बिचको चाहिँ दोधारमा बसेर चाहिँ देशमा एउटा नयाँ विकल्प लिएर आउनुपर्छ भनेर चाहिँ एउटा आएको शक्ति हो नि।
हो।
त्यसमा मैले 3.5 लाख रुपियाँ खर्च गरेर मैले पार्टी अफिस खोलिदिएको छु कि सर होइन।
ए अँ अँ।
म एउटा निमुखा वर्ग हो, म काम गरेर खाने वर्ग हो, तर मलाई माया लाग्यो।